लाई विदाई जुन प्रशिक्षणको लागि उहाँ भारत जाँदै हुनुहुन्छ, उहाँलाई विदाई कार्यक्रम राख्नु भएको छ। यस विदाई कार्यक्रमका संयोजक अध्यक्ष शिवसताक्षी खेलकुद नगर विकास समितिका अध्यक्ष संयोजक सुरज रिङ्गालुङज्यू, त्यसै गरेर हाम्रा नगरका उपप्रमुख नर्मा कार्कीज्यू, हाम्रा शिक्षा तथा खेलकुद विकास समितिका शाखाका मिलन सर, सरोज सर लगायत हाम्रा नगरका कर्मचारी मित्रहरू, हाम्रा अधिवक्ता अग्नि कार्की भाइ, त्यस्तै समाजसेवी चाहिँ हाम्रा मेघराज ओझाज्यू, उपस्थित आदरणीय महानुभावहरू र महानुभावहरूलाई हामीले उहाँलाई विदाई गर्दैछौँ। उहाँको खेल जीवन सुखद रहोस्। प्रशिक्षक जुन लिनलाई उहाँ प्रशिक्षार्थीको रूपमा भारत जाँदै हुनुहुन्छ, उहाँले जुन अहिले क्रिकेटको लागि चाहिने विभिन्न चाहिँ टेक्निकहरू चाहिँ र उहाँले अभ्यासका लागि जुन उद्देश्य लिएर भारत जाँदै हुनुहुन्छ, उहाँलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले हाम्रो नगरको स्थायी बसोबास शिवसताक्षी वार्ड नम्बर 4 निवासी सुजन थपलिया भाइ विगत लामो समयदेखि उहाँ हाम्रो कोशी प्रदेशको क्रिकेट टिमबाट खेलिराख्नु भएको र त्यस्तै गरेर चाहिँ राष्ट्रिय स्तरको हाम्रो प्रशिक्षक बन्द प्रशिक्षणमा पनि सहभागी भई उहाँ अहिले हाम्रो चाहिँ नेपाल ए टिममा उहाँ आबद्ध रहेको र अझै यसलाई निखारता ल्याउन र उहाँलाई नेसनल टिममा सहभागी हुन र छनौट हुन र त्यहाँ पर्नको लागि उहाँले आफ्नो खेललाई चाहिँ अझै तिखारिलो, धारिलो र अझै सशक्त ढंगले ब्याट्सम्यानको रूपमा चाहिँ एउटा क्रिकेट खेलाडीको रूपमा रहनको लागि उहाँ प्रशिक्षण लिनको लागि दिल्ली जाँदै हुनुहुन्छ। उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। वास्तवमा अलि धेरै कुरा आइसकेको छ। हाम्रो उद्देश्य खेलाडीहरूलाई यस नगरबाट चाहिँ राष्ट्रिय स्तरका खेलाडीको रूपमा स्थापित गर्नको लागि हाम्रो विशेष भूमिका नगरले गरोस्। आर्थिक, भौतिक, सामाजिक र चाहिँ नेतृत्वदायी ढंगले नगरपालिकाले चाहिँ खेलाडीहरूको माझमा रहोस् भन्ने हाम्रो उद्देश्य छ। त्यसै अनुरूप हामीले अहिले भाइ प्रशिक्षण जाँदै हुनुहुन्छ। अहिले हाम्रो चाहिँ विभिन्न चाहिँ यो आर्थिक वर्ष भएकोले गर्दाखेरि हाम्रो लेखा हरेक आर्थिक गतिविधिहरू अहिले यहाँ बन्द छ। पछि हामी केही सहयोग गर्नु परे हामी भाइलाई सहयोग गर्नेछौँ र पक्कै पनि राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद, त्यो सँगसँगै वास्तवमा अहिले मूलभूत रूपमा त्यो आए पनि खेल भनेको एकदम चाहिँ हामीले अनुशासन पनि हो, खेल भनेको एउटा विकास पनि हो, खेल भनेको एउटा चाहिँ गतिशीलता पनि हो। हामीले ती तीनटा कुरालाई हामीले जीवनमा सदैव राख्यौँ भने हाम्रो खेललाई अगाडि बढाउन सफल हुन्छ। आज हामी 4 महिने प्रशिक्षण लिनलाई जाँदैछौँ।
हाम्रो अध्यक्षज्यू, खेलबारीका अध्यक्षज्यू, यसै गरी शिवसताक्षी नगरपालिकाका नगर प्रमुख मिलन थपलियाज्यू, यसै गरी हाम्रो कानुन अधिवक्ता र खेलकुद प्रेमी सम्पूर्ण भाइहरू, म आज मैले प्रत्यक्ष रूपमा अनुहार पनि मैले उहाँलाई देखेकी छु र अनुहार देख्ने साथसाथै उहाँलाई हामीले विदेशमा गएर आफू फेरि प्रशिक्षण लिनका लागि दम्ब साहस लिएर अगाडि बढ्नुहुने हाम्रा प्रेमी भाइ उहाँलाई पनि मैले भेटाएकी छु। यसले गर्दा आज सर्वप्रथम हाम्रो नगरको एउटा उत्पादक खेलाडी भाइ, नगरमा हामीले जे जति हिजोसम्म लगानी गरेका थियौँ त्यसको परिणाम हामीले देखिरहेको अवस्था थिएन। अहिले आएर हामीले खेलकुदमा चाहिँ प्रत्यक्ष उत्पादक हाम्रा खेलाडी भाइहरू पाएको हुँदा हाम्रो नगर धेरै खुसी व्यक्त गर्न चाहन्छ। त्यसले गर्दा आज पुनः फेरि उहाँले विभिन्न ठाउँमा विजय प्राप्त गरेर आउनु भएको छ। विजय सँगसँगै।